कसैलाई मन्त्रीमण्डलमा, कसैलाई पार्टीको उचाइमा सँगसँगै राखेर सुरु गरेको त्यो समावेशिता। हाम्रो समाज सबै भिन्न भिन्न जातिका छौँ, सबै सँगसँगै अघि बढौँ। देशको समृद्धि भनेको बाटोघाटो मात्रै होइन, देशको समृद्धि भनेको सबैको सामूहिकता हो। त्यो सुरुवात गरेर के काङ्ग्रेसले देशको लागि गल्ती गर्यो? के देशका लागि काङ्ग्रेसले के कर्म गरेन? त्यति मात्रै होइन, पञ्चायती व्यवस्था आइसके पछाडि कैयौँले जीवन दिनु, जेलमा, कसैले फाँसीमा, कसैले प्रवासमा जीवन गुजार्नु। अनि गणेशमान सिंहको नेतृत्वमा आएको प्रजातन्त्र, 46 सालको प्रजातन्त्र, के त्यो पछिल्लो पुस्ताको लागि, के काङ्ग्रेसले देशको लागि गरेन? त्यति मात्रै होइन, विकासको सन्दर्भमा म तपाईँहरूलाई लिएर जान चाहन्छु। अहिले हामी आउँदै गर्दाको खुरकोटको यो बाटो बीपी कोइरालाले 16 सालमा प्रधानमन्त्री भएको बेलामा देख्नुभएको सपनाको बाटो धुलीखेलदेखि लिएर बर्दिवाससम्म, बनेपादेखि बर्दिवाससम्म बनाउन लागि बीपी कोइरालाले देखेको सपनाको बाटो बनाउनलाई जीपी कोइराला प्रधानमन्त्री भएर आउनु पर्यो। बीचमा पञ्चायतले 30 वर्षमा एउटा कुटोसम्म पनि लगाएन। अनि यो बाटो जुनबाट सबभन्दा बढी लाभान्वित सिन्धुली छ, आज सिन्धुलीकै त्यही बाटोमा हिँड्दै गरेको कुनै नागरिकले भन्नुहुन्छ मेरो देशको लागि काङ्ग्रेसले के गरेन, के उहाँ सही भन्नुहुन्छ? खुरकोटबाट घुर्मी हुँदै हर्कपुरको बाटो भएर माने भन्ज्याङ हुँदै ओखलढुङ्गाको सदरमुकाममा पुग्दै गरेको एउटा कम्युनिस्ट पार्टीको साथीले गफ गर्दै गर्दा मानिले भन्नुभयो कि काङ्ग्रेसले देशको लागि केही गरेन। अनि खोटाङ भन्नुहोस्, सोलु भन्नुहोस्, यहीँको सोलुको बाखोरबाट 5 दिन लाग्थ्यो सप्तरी झर्नाका लागि, केवल 5 घन्टामा झर्न सकिन्छ। हाम्रो पार्टी सभापतिको सुदूरपश्चिमको त्यो भूगोल पुरै नेपालको भूगोलसँग सम्बन्ध थिएन, सडकबाट गाँसिएको थिएन। आज त्यहाँ 22वटा पुल अनि कर्णालीमा पुल निर्माण गरेर आज अत्तरियाबाट 11 घन्टा लाग्ने पुग्नलाई लाग्ने डोटी आज केवल 3.5 घन्टामा पुग्न सकिन्छ। के यो नेपाली काङ्ग्रेस पार्टीले गरेको होइन? नेपाली काङ्ग्रेस पार्टीले गरेको कर्मलाई मतदाताले देख्नुपर्छ कि पर्दैन? म प्रश्न आग्रह पर पर टाढा टाढा दोकानमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि आग्रह गर्न चाहन्छु, कल्पना गर्नुहुन्छ यो बाटो थिएन भने, यो बाटो खडा भएको थिएन भने, त्यही नदीमा पुल खडा थिएन भने तपाईँको जीवन आज जति छ के यतिकै हुन्थ्यो त्यो जमानाको जीवन? काठमाडौँबाट अहिले हामी 3 3.5 घन्टामा आइपुगेका छौँ। यदि गोलन्जरको सभामा आउनु पऱ्यो भने हिजो बेलुका आउनु पर्थ्यो। हामीले आज बिहानै हिँडेर यहाँ आइपुगेर सभा भाग लिएर आजै साँझ फर्किने अवस्था हुँदैन। कि काङ्ग्रेसले गरेन? बाटो मात्रै होइन, बिजुली। दाजुभाइ दिदीबहिनीहरू घरमा साँझमा गएर हिसाब गर्नु होला, बौद्धल आउनु अगाडि तपाईँहरूमध्ये कतिको घरमा बिजुली बलेको थियो? आज त्यो बलेको बिजुली के काङ्ग्रेसको कारण उत्पादन भएको होइन? त्यति मात्रै होइन, तपाईँहरूलाई मैले हात उठाउनु भन्दिनँ यत्रो ठुलो समारोह, तर तपाईँहरू कसको घरमा ल्यान्डलाइन थिएन 46 अगाडि, अहिले थोरै ल्यान्डलाइन आयो। तर घरमा गएर हिसाब गर्नुभयो भने म या मेरो परिवारको कुनै सदस्यसँग हातमा मोबाइल छ कि छैन हिसाब गर्नुभयो भने हातमा मोबाइल करेलाको बोटमा, घिरौलाको बोटमा फलेको होइन। काङ्ग्रेसको सरकारले लिएको नीति बमोजिम आज यो मुलुकको प्रत्येक नागरिकको हातमा मोबाइल पुगेको छ। के काङ्ग्रेसले गर्यो? नेपाली कङ्ग्रेस पार्टीले यदि यो प्राप्त भएको विषय कसैले युवकले भन्नुहोला, यो त ग्लोबलाइजेसनको कारण आएको, निश्चय नै ग्लोबलाइजेसनको कारण आएको मित्र। तर ग्लोबलाइजेसनको कारणले आएको मात्रै नभएर यो डेमोक्रेटाइजेसनको कारण पनि आएको। यदि ग्लोबलाइजेसनको कारण मात्रै आएको भए सोध्नुहोस् कुनै युवकलाई, सोध्नुहोस् कुनै कम्युनिस्ट पार्टी समर्थकलाई, कम्युनिस्ट पार्टीको शासन त यहाँ भर्खर सुरु हो, यो कति लामो जाला? हामी छौँ, काङ्ग्रेस जिउँदैछ, जनताको पक्षमा, लोकतन्त्रको पक्षमा काङ्ग्रेस ढलेको छैन, काङ्ग्रेस जिउँदैछ। तर कम्युनिस्ट पार्टीको शासन 60 वर्ष पुगिसकेको उत्तर कोरियाको सडकको युवकले किन हातमा मोबाइल बोक्न पाउँदैन? किन नेपालका कम्युनिस्ट पार्टीलाई भोट हाल्ने युवकले पनि हातमा भोट हाल्न पाउँछन्, तर कम्युनिस्ट पार्टीको शासन भएको उत्तर कोरियाको युवकले किन हातमा मोबाइल बोक्न पाउँदैन? किनभने त्यो प्राप्तिको लागि ग्लोबलाइजेसनले मात्रै नहुँदो रहेछ, डेमोक्रेटाइजेसन पनि चाहिँदो रहेछ। काङ्ग्रेसले गर्यो, निजी क्षेत्रलाई प्रोत्साहित गर्यो, त्यो प्राप्त हो। तपाईँ हिसाब गर्नुहोस्, टेलिफोन पछाडि खानेपानी केवल 40% मानिसको घरमा पुगेको आज 85% मानिसको घरमा कहाँबाट पुगेको छ? के नेपाली कङ्ग्रेस पार्टीले सरकारमा बसेर त्यो कर्म गरेको होइन? चाहे स्वदेशको लगानी होस्, चाहे विदेशको लगानी होस्, चाहे नागरिकलाई प्रेरित गरेर गरिएको सामुदायिक रूपमा गरिएको प्रयत्नहरू, आज खानेपानीको जुन प्राप्ति छ त्यो होइन। हिजो कलेजमा गएर पढ्नलाई सदरमुकाम गएर पढ्नुपर्ने बाबुआमाका छोराछोरीहरू आज गाउँमा +2 पढाउँदै हुनुहुन्छ। आफ्नो छोराछोरीलाई +2 पढ्दै गरेको एउटा युवक गफ गर्दै गर्दा भनिराखेको हुन्छ कि म मेरो लागि, मेरो देशको लागि काङ्ग्रेसले केही गरेन। +2 पढ्दै गरेको युवक प्रत्येकले बुझ्नु पर्यो, हिसाब गर्नु पर्यो। हाम्रो हिसाब सुनाउँछ, त्यसपछि कम्युनिस्ट पार्टीको हिसाब हामी खोजौँला भोलिको दिनमा। तर +2 पढ्दै गरेको युवकले बुझ्नु पर्यो त्यो अन्तर्राष्ट्रिय स्तर बमोजिम, स्ट्यान्डर्ड बमोजिमको शैक्षिक प्रणालीलाई नेपालमा भित्र्याउने काङ्ग्रेस र गाउँ गाउँमा प्लस टू पुर्याउने काङ्ग्रेस हो। आज सिन्धुलीको गाउँ गाउँमा सयौँ प्लस टूहरू खडा छन्। के कारण? आफै मन लागेर सरहरूले भेला हुनु र खोल्नु त्यो होइन, नेपाली कङ्ग्रेस पार्टीले लिएको नीतिको कारण। उपस्वास्थ्य चौकी दूर दराजको गाउँमा पुग्यो। हुम्ला जुम्लाको गाउँमा 1 लाख आमाले बच्चा जन्माउँदै गर्दाखेरि 11 जना आमाको मृत्यु असुरक्षित मातृत्वको कारण हो। आमाको मृत्यु भएको हुन्थ्यो, बच्चा च्यारो रोइरहेको हुन्थ्यो, सुडेनीसम्म नपाएर त्यो गाउँठाउँमा आमाहरू बाँच्न थाल्नुभयो। 11-12 जना बालकहरू आमाले आइरनको चक्की र क्याल्सियमको चक्कीसम्म गर्भवती भएको बेलामा खान नपाउँदा, पोषणयुक्त खान नपाउँदा बच्चाहरू मरेर कुपोषणले ग्रस्त भएर मरेर जन्मिन्थे। त्यो बच्चालाई काखमा चेपेर आमाले मेरो बाबु मेरो नानी भनेर भनिरहनु भएको हुन्थ्यो, तर बच्चा रुँदैन थियो। त्यो बच्चालाई लिएर सेतो कपडामा लिएर अरूले लिएर जान्थे। आज त्यो दूरदराजको गाउँमा उपस्वास्थ्य चौकी पुगेपछि बच्चाहरू सही सलामत जन्मिन थाल्यो। सही सलामत जन्मिएको बच्चाले 48, 50, 52 सालमा जन्मिएको बच्चाले पहिलोपटक भोट हाल्दै गर्दा 70 सालमा हाल्यो, तिमी कसलाई भोट हाल्छौ बाबु भन्दै गर्दा उसले म जसलाई मत दिउँला तर म काङ्ग्रेसलाई मत दिन्न, मेरो देशका लागि काङ्ग्रेसले केही गरेन भनेर भन्यो भने युवकलाई च्याप्प समातेर बताउनु जरुरी छ, तिमीले फेरिरहेको सास काङ्ग्रेसले गर्दाखेरि फेरेका छौ, तिमी बाँचेका छौ काङ्ग्रेसको कारणले बाँचेका छौ। यो कुरो यो गाउँठाउँका मतदाता दाजुभाइ दिदीबहिनीहरूले पनि बुझ्नुपर्छ। कमैयाको मुक्ति 46 सालको परिवर्तनको लगत्तै भएन। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको बेलामा सुदूरपश्चिमका थारूहरू कमैयाबाट मुक्ति भए। नेपाली काङ्ग्रेस पार्टीले कर्णाली दलित कदमजम भनेर कर्णाली दलित मधेसी जनजातिहरूको बारेमा नीति लिएर आयो। बीपी कोइराला प्रधानमन्त्री हुँदा यो पुरै जङ्गल राष्ट्रियकरण गरियो, राज्यको बनाइयो। अनि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्दा फेरि जनताको हातमा, समुदायको हातमा हस्तान्तरण गरियो। आज जङ्गल तपाईँ रक्षा गर्न बस्नुभएको छ। तर नेपाली काङ्ग्रेस पार्टीले यो सबै कर्म गर्दै गर्दा कुन कालखण्डमा गर्यो? हिंसा र अस्थिरताको बीच। केवल 5 वर्ष पनि आरामसँग सरकार चलाउने अवस्था बनेन। ठिक छ, हाम्रो बिचमा पनि समस्या भयो, हामीले पनि राम्रो ढङ्गले हाम्रो सरकार सञ्चालन गर्न एकताबद्ध गर्न सकेनौँ। तर राजाले एकातर्फबाट दिने दबाब, माओवादीले अर्कोतिरबाट उठाउने बन्दुक, यस्तो बेलामा मुलुकले कसरी प्रगति गर्न सक्छ? एक थरीले माओवादीले नागरिकको हातमा बन्दुक थमाइरहँदै गर्दा, राज्यले शान्तिको लागि मात्रै प्रयत्न गरिरहँदै गर्दा देश योभन्दा बढी बन्दैन। त सम्झिनुहोस्, एक दशक सवा दशक मात्रै भएको छ। तपाईँ हामीले भनेको होइन, यो देशमा अरू केही गरिदिनु पर्दैन, केवल शान्ति दिए पुग्छ। हामीलाई शान्ति दिनुहोस्, भाँडोमा चामल हालिदिनु पर्दैन दाजुभाइ दिदीबहिनीहरू। तपाईँ हामीले भनेको होइन, त्यो शान्ति छुमन्तर गरेर प्राप्त भएको होइन। गिरिजाप्रसाद कोइरालाले साहस गर्नुभयो, जङ्गल जङ्गल भट्किएर हिँडेका प्रचण्डलाई सम्झाउनु भयो, लिएर आउनुभयो, अनि शान्ति स्थापना भयो। आज के शान्ति स्थापना भएको यो मुलुकमा एउटा मतदाताले मत दिन जाँदै गर्दा म काङ्ग्रेसलाई दिन्न, मलाई काङ्ग्रेसले के दियो भन्दै गर्दा आज सञ्चले स्कुल जान पाएको, सञ्चले दोकान चलाउन पाएको, सञ्चले कार्यकर्ता भएर हिँड्न पाएको, सञ्चले घर गृहस्थी गर्न पाएको, सञ्चले तरकारी खेती गर्न पाएको, के काङ्ग्रेसको कारण प्राप्त भएको शान्तिको कारण होइन? के नेपाली काङ्ग्रेसले नदिएको हो? त्यति मात्रै होइन, शान्ति स्थापना पछाडि संविधान निर्माणको कर्म भयो। संविधान निर्माण गर्न 4 जना को को प्रधानमन्त्री बन्नुभयो, लामो व्याख्यामा गर्दिनँ। कम्युनिस्ट पार्टीका 4 जना प्रधानमन्त्रीको नायकत्वमा नबनेको संविधान, नेपाली काङ्ग्रेसकै अर्का पाका व्यक्तित्व भीष्म पितामह जस्तो व्यक्तित्व सुशील कोइरालाको नायकत्वमा यता प्रचण्डलाई उभ्याएर उता केपी ओलीलाई उभ्याएर यो देशले संविधान लेख्दै गर्दा के काङ्ग्रेसको नेतृत्वमा लेखिएको होइन? तपाईँ हामीले भन्यौँ, तपाईँ हामीले सबैले सोच्यौँ, कति दुःखद कुरो, एउटा संविधानको किताबसम्म यो देश लेख्न सक्दैन, तर कम्युनिस्टहरूको नेतृत्वमा लेख्न नसकिएको किताब काङ्ग्रेसको नेतृत्वमा लेखियो। के काङ्ग्रेसले यो देशका लागि दिएको होइन? संविधानको पुस्तक मात्रै भएर देशले बाटो पाउँदैन, त्यसलाई कार्यान्वयन गर्नका लागि स्थानीय प्रदेश र केन्द्रको निर्वाचन गर्नुपर्थ्यो। स्थानीय प्रदेश र केन्द्रको निर्वाचन सुशील कोइराला प्रधानमन्त्रीबाट हटिसकेपछि केपी ओली बन्दा सुरु भयो। आज वडाध्यक्ष भएका एमाले साथीहरू सम्झिनुहोस्, नसस भएकाहरू सम्झिनुहोस्, कमरेड केपी ओली प्रधानमन्त्री रहँदा सुरु भयो भए। काङ्ग्रेसको समर्थनमा प्रचण्डलाई बनाइसकेपछि काङ्ग्रेसको योजना बमोजिम प्रारम्भिक कुरा भए पछाडि शेरबहादुर देउवा प्रधानमन्त्री रहनुभएको बेलामा स्थानीय प्रदेश र केन्द्रको निर्वाचन सम्पन्न भयो। आज हामीले यो गरेको कर्मलाई आम दाजुभाइ दिदीबहिनीले बुझ्नु भएन भने कल्पना गर्नुहोस्, त्यो निर्वाचन नभएको के हुन्थ्यो? स्थानीय प्रदेश र केन्द्रको निर्वाचन नभएको संविधान कार्यान्वयन हुँदैन थियो। हामी फेरि लामो द्वन्द्वमा जान सक्थ्यौँ, अराजकता मचिन सक्थ्यौँ। थाहा थियो नेपाली काङ्ग्रेस पार्टी हार्दैछ भने एमाले र माओवादी मिलेर आएका छन्। स्थानीय निर्वाचनको पहिलो दल र स्थानीय निर्वाचनको तेस्रो दल मिलेर चुनाव लड्दै गर्दा हामी हार्छौँ, हामीलाई थाहा थियो।
कांग्रेसको सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीको रूपमा कांग्रेस हार्दैछ, म निर्वाचन गराउँदिनँ भनेको भए यो बेलासम्म निर्वाचन नभइरहेको अवस्था भएको भए के हुन्थ्यो देशमा? तर कांग्रेसले हामी हारौँ, मेरो पार्टी हार्ला, तर म निर्वाचन गराउँछु र शान्तिमा लान्छु। गिरिजाप्रसाद कोइरालाले कुनै बेला संकल्प गर्नु, नेपाली कांग्रेस पार्टी स्थानीय प्रदेश र केन्द्रको निर्वाचन हार्छ, तर हारे पनि यो प्रक्रियालाई अगाडि बढाउँछु, कांग्रेसको वर्तमान सभापतिले भन्नुभयो अनि निर्वाचन सम्पन्न भयो। त्यो निर्वाचन सम्पन्न हुँदै गर्दा मधेसमा नगाँसेको भए, त्यो मधेसमा तपाईँहरू जान्नुहुन्छ 100 भन्दा बढी मारिएका थिए। केपी ओलीले भाषण गर्न जाँदा 4 जना मारिएका थिए। त्यो जमिनमा गएर तिनलाई विश्वासमा लिएर नदी चुनाव गराएको भए 100 गाउँमा गएर हामी जित्थ्यौँ। तर त्यो जित्दै गर्दाखेरि फोरमलाई थुनेर, राजाबालाई गोली ठोकेर, मतदान केन्द्रमा भिडन्त भएर, मतदान केन्द्रमा आगो लागेर अनि मतपत्र गन्दै गर्दा रगतले लतपतेको मतपत्र गन्दै गर्दा कांग्रेसले 100वटा गाउँ जित्थ्यो। हामीले 100वटा गाउँ जित्ने चाहना राखेनौँ, हामीले सबैले जित्ने चाहना राख्यौँ। नेपाली कांग्रेस पार्टीले संविधान संशोधनको प्रस्ताव ल्यायो, जिते पनि चुनावमा जाने, हारे पनि चुनावमा जाने भनेर सहमत गरायो अनि अन्त्यमा आएर निर्वाचन भयो। त्यसैले नेपाली कांग्रेस पार्टीले मुलुकलाई दिएको बाटो मैले यो बेलामा तपाईँहरूको सामुन्ने सम्झाउन चाहन्छु। त्यसैले यहाँ आइपुग्दै गर्दा सरकारको सन्दर्भमा कुरा गर्दाखेरि यो सरकारको सामान्य अप्ठ्यारो के छ? गिरिजाप्रसाद कोइरालाले शान्ति स्थापना गर्दा भएको जटिलता जस्तो छ? छैन। सुशील कोइरालाले नेतृत्व गर्दै गर्दा संविधान नबनेको मुलुकलाई संविधानमा लानुपर्ने त्यो प्रकारको जटिलता छ? छैन। शेरबहादुर देउवाले नेतृत्व गर्नुभएको बेलामा मधेसलाई पनि गाँसेर स्थानीय प्रदेश र केन्द्रको निर्वाचन गर्नुपर्ने चुनौती जस्तो छ? छैन। यो सरकारको सामान्य केवल संविधान संशोधन गरेर सबैको अपनत्व गाँसेर लोकतन्त्रको मार्फतबाट मुलुक अगाडि बढाउनलाई खुला ढोका छ। तर कन्फ्युसियस भन्ने एकजना विचारक थिए चीन, उनलाई सोधेछन् एकपटक शिष्यहरूले, सरकारसँग जनताको अपेक्षा के हुन्छ? उनले भन्छन् तीनवटा अपेक्षा हुन्छ, रोटी, सुरक्षा र विश्वास। अनि शिष्यहरूले सोधेछन्, प्रभु यो तिनवटा मध्ये दुईटा मात्रै माग्यो भने के माग्नुपर्छ? के चाहन्छ जनता? जनताले रोटी आफै व्यवस्था गर्छ, सरकारले सुरक्षा र विश्वास दियो भने। अनि एउटा मात्रै भयो भने नागरिकको अपेक्षा के हुन्छ भन्दा सरकारका प्रतिको विश्वास भयो भने नागरिकले रोटी आफै उत्पादन गर्छ, सुरक्षा आफै व्यवस्था आफै गर्छ। तर हिजो संसदको घटनामा विश्वास ढलेको छ। हिजो संसदको घटनामा विश्वास ढल्यो। प्रधानमन्त्री स्वयंले गएर विश्वासको सहमति दिनुभएको थियो। प्रधानमन्त्री स्वयं आफैले सम्झौता गर्नुभएको थियो डाक्टर केसीसँग। रोटीको सवालमा बजारको मूल्य शेरबहादुर देउवा प्रधानमन्त्री रहेको बेलामा 74 सालको माघको महिनामा गोलन्जरको बजारमा, खुरकोटको बजारमा, सिन्धुलीको कुनै पनि बाहुन तिलगुङदेखि लिएर क्यानेश्वरसम्मको बजारमा या दुधौलीको बजारमा तपाईँ गएर सोध्नुहोस् बजारको मूल्य सोध्दै गर्दा त्यस बेलाको मूल्य र आजको मूल्यमा कति फरक छ। रोटीको कसरी सरकारले दिँदैछ। सुरक्षाको सवालमा प्रधानमन्त्रीको निर्वाचन क्षेत्रमा दुईजनाको हत्या भयो। काठमाडौँमा एउटा बालक उहाँको घर छेउमा काँडागारीमा अपहरणपछि मारिए, वसुन्धरामा अर्को मारिए। हिजो सरकार जोर जुलुम गरेर काठमाडौँमा संसदमा उपस्थित हुँदै गर्दा काठमाडौँमा हिजो एउटा बालिका हराएकी छन्। ती बालिकाको अपहरण भएको हो कि के हो भन्ने कुरो खोजबिन भइरहेको छ। पोखरामा एउटा बालिका मृत अवस्थामा भेटिन्। काठमाडौँमै केशव झा नाम गरेको पूर्व राजदूत छुरी हानेर मारिनु। पश्चिम सुदूरपश्चिम पुग्दै गर्दा एउटा निर्मला पन्त नाम गरेकी बालिकालाई बलात्कारपछि हत्या गरियो। 6 महिना पुग्यो अस्तिको दिन सरकारले अपराधी भेटेको छैन। अपराधी अहिलेसम्म भेटिएको छैन। नेपाली कांग्रेस पार्टीले त्यो सुरक्षा दिन नसक्ने सरकारसँग प्रश्न गर्दै गर्दा उहाँहरूको जवाब छ शान्ति सुरक्षाको अवस्थामा राम्रो छ, मुलुकले शान्ति सुरक्षामा प्रगति गरेको छ। सारा मानिस गएर हेर्दै गर्दा दुर्घटनामा ट्रकले कुल्चेको मान्छेको दुर्घटनामा निधन भयो, छेउमा उभिएको प्रहरी भन्छ धन्न उसको आँखा फुटेको छैन। आज त्यही प्रकारको अवस्था मुलुकको शान्ति सुरक्षाको अवस्था छ। त्यसैले शान्ति सुरक्षाको यो अवस्था भएको बेलामा सुरक्षाको बारेमा पनि क्लियर भयो, रोटीको बारेमा क्लियर भयो, बजार मूल्यले, विश्वासको बारेमा हिजो क्लियर भयो। म लामो कुरा गर्दिनँ। डाक्टर गोविन्द केसीको अनसनको सन्दर्भमा तपाईँहरू दाजुभाइ दिदीबहिनीलाई कति बेला लाग्छ कि कांग्रेसले डाक्टर केसीलाई आफू सरकारमा हुँदा माग पुरा गर्दैन, अहिले माग पुरा गर्नलाई दबाब दिन्छ। सुशील कोइराला प्रधानमन्त्री बन्नुभएको बेलामा 80 लाख लाग्ने एमबिबिएस पढ्नेलाई 30 लाखमा ल्याइ पुर्याउनु, उहाँले नै केदारभक्त माध्यमको कार्यदल बनाउनु। शेरबहादुर देउवा प्रधानमन्त्री रहनुभएको बेलामा अध्यादेश मार्फत डाक्टर गोविन्द केसीका मागहरू पुरा गरिए। ए झुपडीमा रहनुभएका बाबुआमाहरू हो, शेरबहादुर देउवा प्रधानमन्त्री रहनुभएको सरकारले ल्याएको अध्यादेशमा मेडिकल शिक्षा माध्यमिक स्नातक तह पढ्नको लागि, मेडिकल शिक्षाको स्नातक तह एमबीबीएस पढ्नका लागि 75% छात्रवृत्तिको व्यवस्था गरियो। झुपडीमा बस्नुभयो, कम्युनिस्ट पार्टीलाई मत दिनुभयो, तर कमरेड केपी ओली प्रधानमन्त्री भएपछि अध्यादेशको त्यो धारालाई हटाइयो, परिवर्तन गरियो र त्यो छात्रवृत्तिलाई हटाइयो। एउटा विश्वविद्यालयले 5वटालाई सम्बन्धन दिन पाउने व्यवस्थालाई पनि हटाइयो। काठमाडौँमा पुग्यो भयो, अब अन्त खोल्नुपर्छ भनेर काठमाडौँमा 10 वर्ष बन्द गर्ने व्यवस्थालाई पनि हिजो हटाइयो। अहिले पछिल्लो समयमा पनि जे सम्झौता प्रधानमन्त्रीले गर्नुभयो, तोड मरोड गरेर प्रधानमन्त्रीजीले लिएर आउनुभयो। यो प्रकरण तपाईँहरूलाई भनिसकेपछि मैले तपाईँहरूलाई यस सन्दर्भमा भन्दैछु कि विश्वासको सन्दर्भमा, विश्वासको अर्को सन्दर्भमा यो पनि बताउँ, वाइट बडीको प्रकरण पनि चर्चामा छ। हाम्रो पार्टी सभापतिले संसदमा सबभन्दा पहिले उभिएर भन्नुभयो, वाइट बडीमा जे भएको छ तथ्य छानबिन गरेर ल्याइयोस्। नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिले निर्णय गरेर भन्यो वाइट बडीको छानबिन गरेर ल्याइयोस्, तर गहिरो छानबिन नगर्ने अनि विषयलाई बदल्ने हिसाबले, इस्युलाई डाइभर्ट गर्ने हिसाबले अनि फलानु संलग्न फलानु संलग्न भन्ने हिसाबले काल्पनिक कथा लेखेर सरकार अगाडि बढ्ने दुस्साहस नगरोस्। यहाँलाई जानकारी गरौँ, असोज 29 गते लाइभ गर्ने साथीहरूले लाइभ गरिरहनु भएको छ, तथ्याङ्क सर्च गरेर खोजे हुन्छ, हेर्नेहरूले जहाँ हुनुहुन्छ युट्युबमा हेर्नुभयो हुन्छ, खोज्नुभयो हुन्छ। असोज 29 गते 2072 सालमा पहिलोपटक वाइट बडी खरिद गर्ने सम्बन्धमा नेपाल एयरलाइन्सको बैठकले निर्णय गर्यो। त्यो निर्णय गर्दै गर्दा यो देशको प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो र त्यो दिन यो देशको पर्यटन मन्त्री पनि केपी ओली हुनुहुन्थ्यो। खरिद गर्नका लागि उपसमिति गठन गर्दै गर्दा पर्यटन मन्त्री अर्को आइसक्नु भएको थियो, तर प्रधानमन्त्री उहाँ नै हुनुहुन्थ्यो। कमरेड प्रचण्ड प्रधानमन्त्री बन्नुभएको बेला वाइट बडी खरिद गर्नका लागि बोलपत्र आह्वान गरियो। कमरेड केपी ओली प्रधानमन्त्री फेरि आइपुग्दै गर्दा सबै पैसा चुक्ता गरेर अनि वाइट बडीलाई काठमाडौँमा ल्यान्ड गरियो। बीचमा हिँड्दै गर्दा बीचमा आएको सरकार शेरबहादुर देउवा प्रधानमन्त्री रहनुभएको बेला आएको प्रधानमन्त्रीले कार्यभार सम्हाल्नु अगाडि 19-19वटा मन्त्रालय छ, मन्त्रालयहरू बाँडफाँड गर्नु अगाडि प्रधानमन्त्री आएको 4 दिन पुग्दा नपुग्दै आउनु अगाडि एउटा प्रधानमन्त्री गइसकेको छैन, अर्को प्रधानमन्त्री आइसकेर कार्यभार सम्हालिसकेको छैन। नेपाल एयरलाइन्सको बोर्डको बैठकले सटैको बारेमा एउटा निर्णय गर्यो, मुद्रा सटैको बारेमा। त्यो न प्रथम निर्णय थियो, न त्यो अन्तिम निर्णय थियो, न त्यो खतरनाक निर्णय थियो, न त्यो सबैभन्दा महत्त्वपूर्ण निर्णय थियो। तर त्यसमा पनि हामीले भन्यौँ छानबिन गरेर कि प्रधानमन्त्री आएर कार्यभार सम्हाल्नु अगाडि, प्रधानमन्त्रीले काम गरेर मन्त्री जिम्मा लगाउनु अगाडि त्यो निर्णय गरेर जे कर्म भयो त्यसको यथार्थ के हो। त्यसैले नेपाली कांग्रेस पार्टी आज गोलन्जरमा उभिएर शहीदको शपथ खाएर उभिँदै गर्दा पनि फेरि पनि आग्रह गर्छौँ हामी, हाम्रो सभापतिले भन्नुभएको, हामीले भनेको, केन्द्रीय समितिले भनेको बमोजिम यो विषयलाई गम्भीरतापूर्वक छानबिन गरिनुपर्छ। तपाईँहरूलाई मैले यस पछाडि यो पनि स्मरण गराउन चाहन्छु कि यो प्रकारको गतिविधि हुँदै गर्दाखेरि डाक्टर केसीले अलि अघि नै उभिएर भ्रष्टाचारको सन्दर्भलाई पनि गाँस्नुभयो, निर्मला पन्तको प्रकरणलाई पनि गाँस्नुभयो, अरू सन्दर्भ पनि गाँस्नु भएको छ। सबै सन्दर्भमा हाम्रो कुनमा सहमति होला, कुनमा विमति होला, तर डाक्टर केसीको जीवन अहिले धर्मराउँदो अवस्थामा छ। आज प्रधानमन्त्री आउँदै हुनुहुन्छ विदेशबाट, मिडियाको साथीहरूले लेख्दा लेखिदिनु होला। हामी प्रश्न गर्न चाहन्छौँ, प्रधानमन्त्रीजी आराम गरेर बालुवाटारमा आराम फर्माउन चाहनुहुन्छ कि डाक्टर केसीलाई भेटेर संवाद गरेर समाधान खोज्न चाहनुहुन्छ, कि उहाँ फेरि यो भन्न चाहनुहुन्छ कि अस्ति नै भने जस्तै डाक्टर केसी राजीनामा दिएर राजनीतिमा आउनुहोस्, कि यो भन्न चाहनुहुन्छ? मलाई अचम्म लाग्छ, एमालेका साथीहरू हुनुहुन्छ भने पर पर सम्झिनुहोस्, हाम्रो केपी ओलीले अस्ति नै भन्नुभयो डाक्टर केसी राजीनामा दिनुहोस् र राजनीतिमा आउनुहोस्। म मदन भण्डारीलाई श्रद्धा गर्छु, काङ्ग्रेसको मञ्चमा उभिएर मदन भण्डारीको प्रशंसा गर्छु, जसले भन्नुभयो एकपटक राजा वीरेन्द्रलाई चुनौती दिँदै, महाराज हिम्मत छ भने श्रीपेश फुकालेर मैदानमा आए हुन्छ, चुनाव लड्ने हो भने हिम्मत छ भने आउनुहोस् भनेर राजालाई ललकार्ने एमाले पार्टीका ती मदन भण्डारी, जसले ललकार्दै गर्दाखेरि कल्ला ललकारे जसको शिरमा श्रीपेश थियो। कमरेड केपी ओलीले कल्ला ललकार्नुभयो, राजनीतिमा आउनुहोस् राजीनामा दिएर कल्ला भन्नुभयो, जसको शिरमाथि स्लाइन थियो। शिरमाथि स्लाइन राखेर बसेका एउटा भीष्म पितामह जस्तो मान्छेलाई राजनीतिमा आओस् भनेर चुनौती दिने अनि माग पुरा गर्नतर्फ नलाग्ने। काङ्ग्रेसको सरकारहरू बन्दै गर्दा विगतको सरकारहरूले यो ढङ्गको जबरजस्ती गरेनन्, अनसनलाई स्वीकार गरे, अनसनलाई माने। लोकतन्त्र भनेको 1 लाख मान्छेले जुलुस निकाल्न पाउने अधिकार मात्रै होइन, लोकतन्त्र भनेको एउटा अदना नागरिकले मलाई न्याय चाहियो भन्दै गर्दा राज्यले सुन्छ कि सुन्दैन, त्यो मुख्य कुरा हो। त्यसैले आज प्रधानमन्त्रीजी आउँदै गर्दा प्रधानमन्त्रीजीको ध्यान पुगोस्। फेरि राजनीतिमा आउन चुनौती दिने हो भने उहाँको त्यही अभिव्यक्ति सुनौला, होइन भने तलमाथि भयो भने बहुमतको रातो झन्डा ओढेर, बहुमतको रातो झन्डा फहराएर यदि डाक्टर केसीलाई कात्रो ओढाउने, सेतो कात्रो ओढाउने धन्दा भयो भने नेपाली कांग्रेस पार्टीले मुलुकलाई ठप्प गर्नेछ। यो कुरा आज गोलन्जरमा सहितको सामुन्ने।
भन्न चाहन्छु, तपाईँहरू आज आउँदै गर्दा मोटरसाइकल चढेर आउनुभयो, कोही गाडी चढेर आउनुभयो, तपाईँहरू प्रत्येकले 5 रुपियाँको दरले बुढी गण्डकी परियोजना बनाउन पैसा तिर्नु भएको छ। हाम्रो सरकार रहेको बेलामा अध्ययन गरिएको कार्यदलले भन्यो कि हामी आफै बनाउन सक्छौँ, नेपाली जनता आफैले बनाउन सक्ने बुढी गण्डकी परियोजना। इसमें कुनै देशले लियो, वर्षौँ रोकिदियो, मधेसको कुन बाटो कुन देशले रोकिदियो, कहाँको अर्को लगानी आउँछ भनेको आएन, कहाँ पञ्चेश्वरको डिपिआर नबनेर पर्खिरह्यो। हामीले निदो गऱ्यौँ, हामी आफै बनाउँछौँ बुढी गण्डकी। तर कमरेड केपी ओलीले एक दिन बिहान जुरुक्क उठ्नुभयो, एउटा चाइनाको कम्पनीलाई बोलाउनु भयो र बिना प्रतिस्पर्धा सुम्पिदिनु भयो। एमाले माओवादीलाई मत दिएर तपाईँले पठाउँदै गर्दा मैले तिरेको 5 रुपियाँको दरले तिरेको पेट्रोलले गएको भदौ महिनामा 35 अरब रुपियाँ पुगिसक्दै गर्दा मेरो देशको सरकारले विदेशीलाई एउटा कम्पनीलाई सुम्पिदियो भन्दा के तपाईँले दिएको मत ठिक ठाउँमा दिए भन्ने लाग्छ? आज गाउँमा रहेको एमाले माओवादीका साथीहरूलाई म यो आग्रह गर्न चाहन्छु। र अन्त्यमा आउँदै गर्दा म तपाईँहरूलाई काङ्ग्रेसकी सरकारको पालामा भएको योगदानमा आधारित सामाजिक सुरक्षा ऐन नेपाली कङ्ग्रेस पार्टीले लिएर आयो। नेपाली कङ्ग्रेसकै वर्तमान सभापतिको सभापतित्वमा अघिल्लो वर्ष साउनको 9 गते संसदमा पेश गरेर आएको विषयलाई गएको मङ्सिरको 11 गते तपाईँहरूले थाहा पाउनुभयो, बिहान उठ्दै गर्दाखेरि सारा पत्रिकाको फ्रन्ट पेजमा हाम्रो प्रधानमन्त्रीजीको झिल्के फोटो थियो। काठमाडौँको सडकमा गली गलीमा टोल टोलमा प्रधानमन्त्रीजीको तस्बिर टाँगिएको थियो मङ्सिर 11 गते र भनियो नयाँ युग प्रारम्भ हो। नयाँ युग, यदि यसलाई नयाँ युग नै भन्ने हो भने साउनको 9 गते 2074 सालमा हाम्रो पार्टी सभापतिको नेतृत्वमा रहेको सरकारले फर्मुला मन्सुरले श्रम मन्त्रीको रूपमा पेश गरेको दिनलाई नयाँ युग किन नभन्ने? नयाँ युग भन्ने हो त्यतिको भरमा भने त्यही महिनामा संसदले पास गरेको दिनलाई नयाँ युग किन नभन्ने? नयाँ युगै भन्ने हो भने सम्माननीय राष्ट्रपतिज्यूले साउन 29 गते 2074 सालमा यसलाई स्वीकृति दिनुभयो, त्यो दिनलाई नयाँ युग किन नभन्ने? नयाँ युगै भन्ने हो भने सामाजिक सुरक्षा ऐनले भन्यो कि यो ऐन सम्माननीय राष्ट्रपतिले स्वीकृत गरेको मितिले 91 दिनका दिन लागू हुनेछ। 91 दिनका दिन थियो 74 साल मङ्सिरको 1 गते काङ्ग्रेस पार्टीको सरकार थियो, त्यो दिनलाई नयाँ युग किन नभन्ने? नयाँ युगै भन्ने हो भने यसको कार्यान्वयन हुने भनेर 2076 सालको साउन 1 आउन बाँकी छ, त्यो दिनलाई नयाँ युग किन नभन्ने? एकाएक छापामार शैलीमा मङ्सिर 11 नयाँ युग भनेर प्रधानमन्त्रीजीको तस्बिर टाँसिएको योभन्दा लज्जास्पद कुरो के हुन्छ? यो उहाँले गर्नु, मैले गरेको, काङ्ग्रेसले गरेको कर्मलाई पनि मैले गरेको भन्नु। आफूले कर्म गर्नुहोस्, त्यो कर्मलाई सेल्युट गर्नुलाई यसलाई कार्यान्वयन जिम्मेवार ढङ्गले कुशल व्यवस्थापकीय ढङ्गले गर्नुहोस्, सम्मान गरौँ। तर काङ्ग्रेसले गरेको कर्मलाई उहाँले गर्दै गर्दा दाजुभाइ दिदीबहिनीहरू यो कस्तो हो भने काङ्ग्रेसले गरेको कर्मलाई पनि सामाजिक सुरक्षा ऐन मैले गरेको भन्नु भनेको बजारबाट नारायण गोपालको गीत किनेर लगेर आँगनमा ठुलो साउन्ड बक्समा घन्काएर छिमेकीले देख्ने गरी मैले गाएको भनेर भने जस्तै मात्रै हो। काङ्ग्रेसले गरेको हो। गीत गाउनु मन छ आफै गीत लेख्नुहोस्, गाउनुहोस्, हामी सम्मान गर्छौँ। अनि नयाँ युग कस्तो नयाँ युग हो? कमरेड केपी ओलीले प्रधानमन्त्री भएर टोल टोलमा तस्बिर टाँस्न मिल्ने, बिजुलीको पोल पोलमा तस्बिर टाङ्न मिल्ने, तर त्यो नयाँ युगमा हाम्री छोरी निर्मला पन्तको तस्बिर भित्तामा टाँस्दै गर्दाखेरि च्यातिनु पर्ने र टाँसे बापत गिरफ्तार हुने युग कस्तो नयाँ युग। त्यसैले अन्त्यमा म फेरि पनि हाम्रा शहीद शहादत प्राप्त गरेका शहीदहरूलाई सम्झेर यो जमिनमा उभिएर तपाईँ दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, निराश हुनुपर्ने केही जरुरी छैन। काङ्ग्रेस नवीन ढङ्गले नवीन एकताको सन्देश लिएर आउँदैछ। महासमितिको बैठकबाट नवीन एकता लिएर आएको छ। एकता भएको पार्टीमा फेरि विमति होला, विमतिपछि फेरि सहमति होला। लोकतन्त्र हो, एकता हुन्छ कहिले, विमति हुन्छ कहिले, तर एकता हाम्रो दस्तावेजमा भएको छ। जब युवा र युवती बीचको प्रेम र विश्वासको कुरा आउँछ त्यहाँ दिलको कुरा आउँछ। जब राजनीतिक नेतृत्वको बीचको एकता र प्रेम र विश्वासको कुरा आउँछ त्यहाँ दस्तावेजको कुरा आउँछ। काङ्ग्रेस महासमितिमा 5वटा दस्तावेजमा एक ढिक्का भएर आएको छ। यो देशमा कम्युनिस्ट पार्टी ढल्ला, तर उनलाई हामीले बोकाएको लोकतन्त्र र संघीयता उनी ढल्दै गर्दा नढलोस्, काङ्ग्रेस बलियो काँध बनाएर थाप्नको लागि उभिनतिर लागेको छ। त्यसैले यहाँ उभिनुभएकालाई, आउनुभएका दाजुभाइ दिदीबहिनीलाई पनि फेसबुकबाट लाइभ हेरिरहनुभएकालाई पनि हामी आग्रह गर्छौँ, काङ्ग्रेस नवीन ढङ्गले नयाँ शक्ति आफूभित्र आर्जन गरेर आम देशवासीको नेतृत्व गरेर लोकतन्त्रलाई सुरक्षित गरेर संघीयतालाई सुरक्षित गरेर नेपाली जनताको चाहना बमोजिमको समृद्ध नेपाल बन्ने बनाउने दिशामा अब नवीन ढङ्गले आउँदैछ। हामी जान्दछौँ एउटा निर्वाचन जितेर मात्रै नपुग्दो रहेछ। लगातार 3वटा निर्वाचन जितेर मुलुकलाई 15 वर्षमा कहीँ पुर्याउने बीपी कोइरालाले सपना देख्नु भएको थियो। हामीले एउटा निर्वाचन 48मा जित्यौँ, 51मा हार्यौँ, 56मा जित्यौँ, 64मा हार्यौँ, 70मा जित्यौँ, 74मा हार्यौँ। एउटा निर्वाचन हामीलाई जिताउनुहुन्छ मतदाता, अर्को निर्वाचन हामीलाई जित्ने अवसर दिनुहुन्न। त्यसको दोषी तपाईँ होला, त्यसको दोषी हामी होला। मतदातालाई दोष लगाउनु अगाडि हामी हाम्रो दोष दिन्छौँ, तर तपाईँले मत दिँदै गर्दा सपनाको स्वर्ग नै प्राप्त हुन्छ भनेर दिएको कम्युनिस्ट पार्टीलाई 5 वर्षका लागि दिएको यो शासन एक वर्षमै जेल बाबा काशी आज मतदाता पनि बन्नुभएको छ। त्यसैले मतदाताले पनि संकल्प गर्नुपर्छ। हामी काङ्ग्रेस जन पनि संकल्प गर्छौँ, एक निर्वाचन जितेर मुलुकलाई अग्रगतिमा पुर्याउन नसकिने रहेछ। लगातार 3वटा निर्वाचन, आगामी 79 सालको निर्वाचन पछि त्यो निर्वाचन सँगसँगै लगातार 3वटा निर्वाचन जितेर नेपाली काङ्ग्रेस यो मुलुकलाई समृद्धि, सुख र शान्तिको दिशामा लिएर जाने संकल्पमा पनि हामी छौँ। त्यही अभिव्यक्ति राख्दै फेरि शहादत प्राप्त गर्नुभएका शहीद बाबुरामज्यूलाई श्रद्धाञ्जली व्यक्त गर्दै, वशिष्ठ कोइरालाज्यूलाई पनि स्मृति गर्दै, सबै साथीहरूलाई अभिवादन गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।